नेपाल आमाको भक्त काजि कालु पाण्डेको यो समाधि स्थल आउने सौभाग्य मिलेको छ। यहाँ बसेर मैले छोटो भिडियो बनाएको छु। यो धेरै नै उहाँको योगदान प्रति मेरो धेरै नै शिर झुक्छ। हामीले त शिर मात्रै झुकाउने, उहाँले त शिरै नै देशको लागि बलिदान दिनुभएको छ। पृथ्वीनारायण शाहलाई बारम्बार उहाँले साथ दिएर यो नेपाललाई एकीकरण गर्नको ठुलो हात छ उहाँको। र उहाँले नेपाल आमाको लागि आफ्नो शरीर नै बलिदान दिनुभएको छ। उहाँप्रति धेरै धेरै गौरव फिल हुन्छ मलाई। आज यहाँ आएर यो भूमिको स्पर्श गर्दा, उहाँको समाधिको यो दर्शन गर्दाखेरि मलाई पनि एकदमै छाती फुलेर आउँछ। र हामीले पनि यो उदाहरण यो लिनु छ, उहाँबाट धेरै नै प्रेरणा हामीले लिन सक्छौँ। आफ्नो देशप्रतिको प्रेम, देशको भक्ति कतिसम्म चाहिँ गर्नुपर्छ हामीले भनेर उहाँबाट हामीले एउटा सिक्न सकिन्छ। र सबैको लागि यो शिक्षा पनि हुन्छ। यहाँ आएर युवा युवतीहरूले उहाँको फोटो मात्रै खिच्ने होइन, उहाँको इतिहासलाई पनि, उहाँको योगदानलाई पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। सैनिक भएर राजालाई निरन्तर उहाँले चाहिँ साथ दिएर राजा र सैनिक भएर चाहिँ आफ्नो देशलाई जोगाउनु भएको थियो। अहिले पनि यो बिन्ती नै छ, सबै यो सैनिक राजा होइन मिलेर चाहिँ यो देशलाई फेरि पनि बनाउनु पर्छ जस्तो लाग्छ। यो मित्रता, सैनिक र राजाको यो युगौं युगौंको यो मित्रता धेरै नै उदाहरणीय छ, धेरै नै यो हामीले बुझ्न पर्नेछ, जान्न पर्नेछ। र आज यस्तो आनन्द फिल भइराखेको छ यहाँ आएर यो समाधि, यो पवित्र भूमिको स्पर्श गर्दा पनि यति आनन्द, मलाई पनि एउटा एकदमै तागत, एउटा प्रेरणा, शक्ति जागेको जस्तो फिल भइरहेछ। काजि कालु पाण्डेको यो सैनिकको योगदानको यो चर्चा गर्न पाउनु मेरो पनि एउटा सौभाग्य हो। अति नै अति नै अति नै गौरव फिल हुन्छ मलाई, खुसी लाग्छ, आनन्द लाग्छ। उहाँले चाहिँ किर्तिपुर जित्नको लागि जाँदाखेरि उहाँले भन्नुभएको थियो अरे, मेरो केही गरेर शरीर छुट्यो भने मेरो चाहिँ शरीरलाई चाहिँ ल्याएर गोर्खातिर फर्काएर राखिदिनु होला भनेर उहाँले त्यति भन्नुभएको थियो अरे। अनि त्यसै कारणले उहाँको शिरलाई चाहिँ गोर्खातिर आफ्नो मातृभूमितिर चाहिँ फर्काएर राखिएको यो समाधि स्थल हो। देशभक्त योद्धा पुरुष उहाँलाई फेरि पनि कोटी कोटी नमन गर्दै